शिक्षा, स्वास्थ्य अनि सुरक्षा, मलाई लाग्छ यो नगरपालिकाको माताहतमा हुन्छ, यदि म गलत छुइनँ भने। तर उर्लाबारी नगरपालिकामा यो तिनटै कुरा फितलो छ, सिधा कुरा हो। मङ्गलबारे अस्पताल गयो है, मङ्गलबारे अस्पताल गयो, अब आफै बिरामी लिएर गयो, बिरामी लिएर जाने मान्छे फेरि बिरामी हुन्छ। कस्तो सिस्टम हो यो? मैले पनि भोगेको कुरा हो, यहाँहरूले नै भोग्नु भएको छ होला, त्यही भएर ताली पड्काउनु भयो। अब हिजो करिबन 7:30 बजेको समयमा हाम्रो युवा भाइ एकजना 21 वर्षीय कुशल दाहाल को छुरा प्रहारबाट अत्यन्तै दुःखद निधन भयो। कतिपयले लागु औषध सेवन गर्थ्यो, ए मर्यो भन्नुहुन्छ, तर त्यो भन्नुभन्दा अगाडि त्यो युवा लागु औषधमा कसरी फस्यो, यो घटना कसरी भयो भन्ने सबैभन्दा ठुलो प्रश्न तपाईँ हामीमा नै खडा हुन्छ। अब यो शान्ति सुरक्षा खै कसरी हुन्छ, छक्क परिन्छ है। प्रहरीको काम भनेको स्थानीयमा जति पनि जनता हुनुहुन्छ उहाँहरूलाई सुरक्षा दिने नै हो, सहयोग गर्ने नै हो जस्तो लाग्छ। तर पछिल्लो समय यस्ता घटनाक्रमले खै कस्तो सन्देश गइरहेको छ, अब उहाँहरूले नै जान्नुहुन्छ। उर्लाबारी नगरपालिकाका जनताहरूले सबैभन्दा आफू सुरक्षित छौँ भन्ने महसुस नै उर्लाबारी इलाकाबाट गर्छ। तर पटक पटक यस्ता घटनाहरू, चोरी चाकारी, दिनदाडै छुरा प्रहार, लुटपाट, लागु औषधको कारणले गर्दाखेरि उर्लाबारी नगरपालिका त्रसित बनेका छन् जनताहरू। अब हामीले पटक पटक फोन गरेर भन्छौँ, ल सर यहाँ यस्तो भइरहेछ होइन, यहाँ लागु औषधमा फँसेका, दुर्व्यसनमा फँसेका युवाहरूको यहाँ झगडा भइरहेछ, यहाँनिर किनबेच भइरहेछ भनेर फोन गर्यो, प्रहरीले फोनै नउठाउने, कस्तो फोन बोक्नुहुन्छ, छक्क पर्छु। उहाँ सुरक्षा किन फितलो भइरहेको छ? आज उर्लाबारीका जनताहरू किन असुरक्षित महसुस गरिरहेका छन्? राति ल एक दिन म पाउन जान्छु भन्न पनि नपाउनु पर्ने, चोरी भइदिनु पर्ने है, कस्तो विडम्बना। चोरी त भयो तर अनुसन्धानको क्रममा छ, अहिलेसम्म प्रहरीले अनुसन्धानै मात्रै गर्छ, चोर पक्रिँदैन, यहाँ पनि विडम्बना नै छ। तर उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ, उहाँहरूको विभागको आफ्नो प्रक्रिया पनि होला होइन। अब यो धेरै जस्तो मैले अध्ययन पनि गरेँ, सबैभन्दा धेरै दुर्घटना चाहिँ ओभर स्पिड र मापासे गरेर अथवा चाहिँ लागु औषध गरेर हुँदो रहेछ के। मलाई लाग्छ उर्लाबारी मावा खोलादेखि यता सुनजडासम्म जम्मा 6 किलोमिटर होला, I think 6 kilometre होला होइन। फेरि अब मान्छेहरूले बेलुकीको 6 बजीदेखि 9 बजीसम्म अत्याधिक मापासे सेवन गर्ने मान्छेले है, फेरि सबैले होइन, त्यो भएको कारणले गर्दाखेरि आफ्नो इलाकामा आफ्नो नाकामा चाहिँ 6 देखि 9सम्म कम्तीमा मावा खोलामा चेकिङ र यता सुनजडामा चेकिङ राख्यो भने अलिकति चाहिँ दुर्घटना कम हुन्थ्यो कि भन्ने एउटा मेरो व्यक्तिगत आकलन पनि हो। यहाँहरूले कसरी लिनुहुन्छ त्यो उहाँहरूको विचार हो। युवाहरूलाई लागु औषधबाट टाढो राख्नको लागि के गर्नुपर्छ, कस्तो खालको भूमिका खेल्नुपर्छ वडा कार्यालयले, नगरपालिकाले, अभिभावकले होइन? तपाईँको चाहिँ कम्तीमा हामीले युवाहरूलाई लागु औषधबाट फस्नुभन्दा अगाडि नै उनीहरूको माइन्ड डाइभर्ट गरेर यता खेलकुदतिर लग्यो भने कम्तीमा भोलिको दिनमा गएर राष्ट्रिय स्तरको राम्रो खेलाडी बन्दैन होला, तर कम्तीमा ऊ राम्रो मान्छे बन्छ।
समय अलिक कम भएको कारणले गर्दाखेरि म विषयवस्तुतिरै प्रवेश गर्न चाहन्छु र बुँदागत रूपमै यहाँहरूलाई म केही मेरा प्रश्नहरू पनि छन्, किनकि आज यहाँ म उपस्थित भइरहँदाखेरि विभिन्न निकायबाट, वडाबाट, इलाकाबाट उपस्थित हुनुभएको छ। सो त्यही कारणले गर्दाखेरि म बुँदागत रूपमा मेरो आफ्ना कुराहरू राख्न चाहन्छु। र सबैभन्दा पहिला शान्ति सुरक्षा। पछिल्लो समय उर्लाबारी नगरपालिकाभित्र अशान्ति मचिरहेको छ। यहाँहरूले त्यो हेरिरहनु भएको छ र बुझिरहनु भएको छ। र उर्लाबारी नगरपालिकाका जनताहरूले सबैभन्दा आफू सुरक्षित छौँ भन्ने महसुस नै उर्लाबारी इलाकाबाट गर्छ। तर पटक पटक यस्ता घटनाहरू, चोरी चाकारी, दिनदाडै छुरा प्रहार, लुटपाट, लागु औषधको कारणले गर्दाखेरि उर्लाबारी नगरपालिका त्रसित बनेका छन्। जनताहरू अत्यन्तै त्रसित बनेको अवस्था छ र यसलाई रोक्नका लागि के गर्नुपर्छ? सबैभन्दा पहिला अब हिजो करिबन 7:30 बजेको समयमा हाम्रो युवा भाइ एकजना 21 वर्षीय कुशल दाहाल को छुरा प्रहारबाट अत्यन्तै दुःखद निधन भयो। कतिपयले लागु औषध सेवन गर्थ्यो, ए मर्यो भन्नुहुन्छ, तर त्यो भन्नुभन्दा अगाडि त्यो युवा लागु औषधमा कसरी फस्यो, यो घटना कसरी भयो भन्ने सबैभन्दा ठुलो प्रश्न तपाईँ हामीमा नै खडा हुन्छ। अब यो शान्ति सुरक्षा खै कसरी हुन्छ, छक्क परिन्छ है। प्रहरीको काम भनेको स्थानीयमा जति पनि जनता हुनुहुन्छ उहाँहरूलाई सुरक्षा दिने नै हो, सहयोग गर्ने नै हो जस्तो लाग्छ। तर पछिल्लो समय यस्ता घटनाक्रमले खै कस्तो सन्देश गइरहेको छ, अब उहाँहरूले नै जान्नुहुन्छ। अब मलाई लाग्छ प्रहरीको उर्लाबारी नगरपालिकाभित्र उर्लाबारी इलाका छ, साथै दुर्गापुरीमा चौकी पनि छ होला, अनि मङ्गलाबारीमा पनि चौकी छ, सशस्त्र प्रहरीको जम्बो टिम छ। उर्लाबारी नगरपालिका सबै गरेर 20 किलोमिटर मात्रै छ जस्तो लाग्छ मलाई। हुन त म गलत पनि हुन सक्छु, तर मलाई लागेको कुरा चाहिँ यो हो। अब यति थोरै एरिया पनि कभर गर्नका लागि कति धेरै गाह्रो परेको, कति साह्रो परेको है, म प्रश्न गर्न चाहन्छु। अब हामीले पटक पटक फोन गरेर भन्छौँ, ल सर यहाँ यस्तो भइरहेछ होइन, यहाँ लागु औषधमा फँसेका, दुर्व्यसनमा फँसेका युवाहरूको यहाँ झगडा भइरहेछ, यहाँनिर किनबेच भइरहेछ भनेर फोन गर्यो, प्रहरीले फोनै नउठाउने, कस्तो फोन बोक्नुहुन्छ, छक्क पर्छु। उहाँले धेरै राम्रा काम पनि गर्नुभएको छ होइन। प्रहरी भन्ने बित्तिकै हामीलाई सुरक्षा दिने नै हो, जनतालाई सहयोग गर्ने नै हो। तर पछिल्लो घटनाक्रमले गर्दाखेरि चाहिँ कस्तो सन्देश गइरहेको छ, सुरक्षा किन फितलो भइरहेको छ, आज उर्लाबारीका जनताहरू किन असुरक्षित महसुस गरिरहेका छन्, राति ल एक दिन म पाउन जान्छु भन्न पनि नपाउनु पर्ने, चोरी भइदिनु पर्ने है, कस्तो विडम्बना। चोरी त भयो तर अनुसन्धानको क्रममा छ, अहिलेसम्म प्रहरीले अनुसन्धानै मात्रै गर्छ, चोर पक्रिँदैन, यहाँ पनि विडम्बना नै छ। तर उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ, उहाँहरूको विभागको आफ्नो प्रक्रिया पनि होला होइन। तर जनताको चाहिँ प्रश्न चाहिँ छ, जनताहरूले गुनासो गरेका छन्, त्रसित बनेका छन्। यो मेरो आवाज होइन, जनताको आवाज हो।
अब यो धेरै जस्तो मैले अध्ययन पनि गरेँ, सबैभन्दा धेरै दुर्घटना चाहिँ ओभर स्पिड र मापासे गरेर अथवा चाहिँ लागु औषध गरेर हुँदो रहेछ के। मलाई लाग्छ उर्लाबारी मावा खोलादेखि यता सुनजडासम्म जम्मा 6 किलोमिटर होला, I think 6 kilometre होला होइन। फेरि अब मान्छेहरूले बेलुकीको 6 बजीदेखि 9 बजीसम्म अत्याधिक मापासे सेवन गर्ने मान्छेले है, फेरि सबैले होइन। त्यो भएको कारणले गर्दाखेरि आफ्नो इलाकामा आफ्नो नाकामा चाहिँ 6 देखि 9 सम्म कम्तीमा मावा खोलामा चेकिङ र यता सुनजडामा चेकिङ राख्यो भने अलिकति चाहिँ दुर्घटना कम हुन्थ्यो कि भन्ने एउटा मेरो व्यक्तिगत आकलन पनि हो। यहाँहरूले कसरी लिनुहुन्छ त्यो उहाँहरूको विचार हो। र अर्को कुरा, उर्लाबारी नगरपालिका जति पनि नगरपालिका गाउँपालिकाहरू हुनुहुन्छ, शिक्षा, स्वास्थ्य अनि सुरक्षा मलाई लाग्छ यो नगरपालिकाको माताहतमा हुन्छ, यदि म गलत छुइनँ भने। तर उर्लाबारी नगरपालिकामा यो तिनटै कुरा फितलो छ, सिधा कुरा हो। मङ्गलबारे अस्पताल गयो है, मङ्गलबारे अस्पताल गयो, अब आफै बिरामी लिएर गयो, बिरामी लिएर जाने मान्छे फेरि बिरामी हुन्छ, कस्तो सिस्टम हो यो? मैले पनि भोगेको कुरा हो, यहाँहरूले नै भोग्नु भएको छ होला, त्यही भएर ताली पड्काउनु भयो। अनि यसो भइरहँदाखेरि जनताले काहीँ कतैबाट शान्ति नमिल्ने, अब शिक्षाको अवस्था त्यस्तै छ है, जबरजस्ती क्लास चढाएर पास गराउनु पर्ने अवस्था, कस्तो शिक्षा प्रणाली हो। सबै कुरा सरकारले बेहोरेको छ। ए बाबा, कम्तीमा सुधार ल्याउनु त हो। एउटा शिक्षकले 30-35 हजार तलब खान्छ, सरकारको राज्यको तलब खाएर जनताको खुन। विशेष गरेर यो सामुदायिक विद्यालयमा यो कमी कमजोरीहरू भइरहेको छ, यहाँहरूले पनि त्यो बुझ्न सक्नुहुन्छ। यसलाई सुधार गर्न पनि आग्रह गर्छु। अब सुरक्षाको कुरा त यहाँहरूलाई मैले भनिगएँ होइन। अब कतिपय कुरामा प्रहरी सफल हुनुभएको छ, मैले अघि पनि भने प्रहरीले सहयोग गर्ने नै हो, गरिरहनु भएको छ। यसमा हामी कतिपय कुरामा पोजिटिभ पनि हुनुपर्छ, तर हामीले कम्तीमा उहाँहरूलाई ध्यान आकर्षण गराएको मात्रै हो, किनकि पछिल्लो समय घटनाक्रमहरू निरन्तर रूपमा बढिरहेका छन्, त्यो कारणले गर्दाखेरि। र अब उर्लाबारी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू हाम्रो मामा, मामा भन्छु म उहाँलाई होइन, उहाँलाई एकदम हामी पनि आजभन्दा दुई वर्ष अगाडि पनि एकदम फ्रस्ट्रेट होइन, हुन त अब हाम्रो गरिरहनु भएको थियो, पूर्व एमालेबाट हुनुहुन्छ उहाँ चाहिँ, लक्ष्मी धिमाल काकाले पनि गरिरहनु भएको थियो, हामी खुसी नै थियौँ र अझ बेटर हुन्छ कि भनेर उहाँ हाम्रो कल्याण मामालाई हामीले सहयोग गऱ्यौँ होइन। अनि युवा हो, के गर्नुहुन्छ भनेर उहाँले कतिपय कुरामा सहयोग गरिरहनु भएको छ। तर एउटा कुरा चाहिँ म के ध्यान आकर्षण गराउन चाहन्छु भने, युवाहरूलाई लागु औषधबाट टाढा राख्नको लागि के गर्नुपर्छ, कस्तो खालको भूमिका खेल्नुपर्छ वडा कार्यालयले, नगरपालिकाले, अभिभावकले होइन। तपाईँको चाहिँ कम्तीमा हामीले युवाहरूलाई लागु औषधबाट फस्नुभन्दा अगाडि नै उनीहरूको माइन्ड डाइभर्ट गरेर यता खेलकुदतिर लग्यो भने कम्तीमा भोलिको दिनमा गएर राष्ट्रिय स्तरको राम्रो खेलाडी बन्दैन होला, तर कम्तीमा ऊ राम्रो मान्छे बन्छ। किनभने ऊ लागु औषध सेवन गर्ने समयमा यता उसको माइन्ड डाइभर्ट भएर खेलकुदप्रति जुन फुटबल, चेस लगायत टेबल टेनिस, ब्याडमिन्टन थुप्रै खेलकुदहरूबाट उनीहरूको माइन्डलाई डाइभर्ट गर्न सकिन्छ। र अर्को कुरा विशेष गरेर अलिकति क्लिनिक व्यवसाय गर्नुहुने उहाँहरूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यो जुन लागु औषध चाहिँ म्याक्सिमम क्लिनिकबाट नै ओसार पसार हुँदो रहेछ, यो मलाई गोप्य जानकारी पनि आएछ। चाहिएको खण्डमा म यहाँहरूलाई प्रमाण पनि दिन सक्छु। र यहाँहरूले चाहिँ क्लिनिकहरूमा अलिकति ध्यान आकर्षण गरिदिनु पर्यो भन्ने पनि हो। र अब त्यस्तो धेरै भन्नुपर्ने कुरा केही छैन। अब नगरपालिकाभित्र एकदम त्रास फैलिरहेको छ, जनताहरू त्रसित हुनुहुन्छ। राति सुतेपछि बिहान उठिन्छ उठिँदैन, राति सुतेपछि मेरो सम्पत्ति मसँग हुन्छ हुँदैन भन्नुपर्ने एउटा डर त्रास बोकेर बस्नु परेको छ। कम्तीमा यहाँहरू निकायबाट आउनु भएको छ अनि वाडाबाट आउनु भएको छ, यहाँ समाजसेवी धेरैजना हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई आफ्ना लागेका कुरा मैले यहाँ राखेँ र मबाट केही कमी कमजोरी यो कुरा राख्दै गर्दाखेरि भएको छ भने यहाँहरूप्रति म क्षमा माग्न चाहन्छु र मेरा भनाइहरू यति नै हुन्। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।